एसीसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। थाइल्यान्डमा हुने प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले शुक्रबार 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। राष्ट्रिय क्रिकेट टोलीमा भुवन कार्कीले पुनरागमन गर्दा किशोर महतो पहिलो पटक टिममा परेका छन्। भुवन सन् 2015 पछि पहिलो पटक टिममा परेका हुन्। ज्ञानेन्द्र मल्लको कप्तानीमा घोषणा गरिएको टोलीमा पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, अविनाश बोहरा, करण केसी, कुशल मल्ल, पवन सराफ, सुसन भारी, किशोर महतो, भुवन कार्की र सन्दीप जोरा छन्। प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 सम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछ। प्रतियोगितामा नेपाल सहित सिङ्गापुर, हङकङ, मलेसिया, भुटान र म्यानमार सहभागी हुनेछन्। नेपालले पहिलो खेल म्यानमारसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब तेस्रो स्थानमा रहने लगभग पक्का भएको छ। शुक्रबार भएको अन्तिम खेलमा जावलाखेललाई 1-0 गोल अन्तरले पराजित गरेर मनाङले लिगमा सुखद अन्त्य गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मनाङलाई जित दिलाउन खेलको 57औं मिनटमा निशान लिम्बूले निर्णायक गोल गरे। 13 खेलमा 28 अङ्क जोडेको मनाङले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क बराबरी समेत गरेको छ। मच्छिन्द्रलाई पछि पार्दै दोस्रो स्थानमा रहन गणितीय सम्भावना मात्र बाँकी छ। अन्तिम खेलमा मच्छिन्द्र आर्मीसँग 5 गोल अन्तरले पराजित भएमा मनाङ दोस्रो स्थानमा रहनेछ। यता जावलाखेल लिगको 13 खेलमा 19 अङ्क जोडेर छैटौं स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। त्यस्तै अर्को खेलमा हिमालयन शेर्पा क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। शेर्पाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 30औं मिनटमा एनआरटीले राजेश परियारको गोलबाट अग्रता लिएको थियो, तर 41औं मिनटमा स्टेफन समीरले गोल गर्दै शेर्पालाई बराबरीमा ल्याएका थिए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा त्रिदेव गुरुङले गोल गर्दै शेर्पाको जित सुनिश्चित गरे। शेर्पा 14 अङ्कसहित तालिकाको 10औं स्थानमा उक्लियो। यता एनआरटी 15 अङ्कसहित 9औं स्थानमा यथावत रह्यो। त्यस्तै थ्री स्टारले पनि अन्तिम खेलमा जित निकालेको छ। च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले लिगमा सुखद अन्त्य गरेको हो। थ्री स्टारको जितमा अनन्त तामाङ र भारतीय खेलाडी रामब्राले 1-1 गोल गरे। खेलको 70औं मिनटमा लाल रामब्राले हेड गोल गर्दै थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा अनन्तले पेनाल्टीमा गोल गर्दै थ्री स्टारलाई 2-0 को जित दिलाएका हुन्। जितसँगै थ्री स्टारले लिगमा 13 खेलबाट 26 अङ्क जोड्यो। फागुन 6 गते हुने एनएनआइपिए स्पोर्ट्स अवार्डमा थप 2 प्रतिभावान खेलाडीलाई सम्मान गरिने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा हुने अवार्डमा थप गरिएको दुई विधामा एक एक महिला र पुरुष खेलाडीलाई नगद 50,000 सहित सम्मान गरिने भएको हो, जसका लागि आयोजकले शुक्रबार एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोसँग 5 वर्षको सम्झौता गरेको छ। 14औं संस्करणको अवार्डमा गत वर्ष इन्डोनेसियामा आयोजना भएको 18औं एसियन गेम्समा सहभागिता जनाएको विभिन्न 28 खेलका उत्कृष्ट खेलाडीलाई सम्मान गर्ने आयोजकले जनाएको छ। त्यस्तै नेपालको पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज आदर्श खेलाडी सम्मानबाट एकजनालाई सम्मान गरिनेछ। गजराज आदर्श खेलाडीको विजेताले 35,000 रुपैयाँ नगद प्राप्त गर्नेछ।